झण्डा समाउने हात, कवि मौन आवाज। झण्डा समाउने हात कस्तो हुनुपर्छ? अवश्य पनि हुनु हुँदैन दासताले झुकेको, हुनु हुँदैन शिथिल रक्त धमनीले भरिएको। झण्डा समाउने हात हुनुपर्छ आत्मसम्मानले उठेको। झण्डा समाउने हात हुनुपर्छ उत्तेजनाले कसिएको। झण्डा समाउने हात फोहोर हुनु हुँदैन, हुनु हुँदैन कदापि हिलोमा लतपतिएको। झण्डा समाउने हात हुनुपर्छ बिल्कुल आकाश जस्तै सफा। झण्डा समाउने हात कापेको हुनु हुँदैन। झण्डा समाउने हात विश्वासले भरिएको हुनुपर्छ। झण्डा समाउने हात त्यस्तो हुनुपर्छ जस्तो हुने गर्छ आधीमा एकोहोरो हिँड्ने समुद्री जहाज। झण्डा समाउने हात त्यस्तो हुनुपर्छ जस्तो हुने गर्छ भूकम्पमा पनि नढल्ने पहाड। झण्डा समाउने हात ध्यानमग्न हुनुपर्छ, ज्ञानमग्न हुनुपर्छ। झण्डा समाउने हातलाई छुट हुँदैन यताउता गर्न। झण्डा समाउने हातलाई छुट हुँदैन त्यता यता गर्न, किनकि झण्डा समाउने हात झण्डा समाउनेको मात्रै हुँदैन।